नमस्कार, आज हामी राप्रपा केन्द्रीय कार्य सम्पादन बैठकको विषय लिएर उपस्थित भएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय धुम्बाराहीमा यही चैत्र 5 गते अध्यक्ष राजेन्द्र लिङ्देनको अध्यक्षतामा बसेको केन्द्रीय कार्य सम्पादन बैठक सम्पन्न भएको छ। उक्त बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राज संस्था र भावी आन्दोलनका विषयमा अध्यक्ष लिङ्देनले प्रश्न पार्नु भएको छ।
हामीले राज संस्थाको पक्षमा आफूलाई उभ्याएको कुनै स्वार्थले होइन। तपाईहरू मार्फत आम देशवासीले बुझ्न जरुरी छ, हामीले राज संस्थाको मुद्दा कति बेला उठाएको, राजेन्द्र लिङ्देनहरू राज संस्थाको पक्षमा कति बेला उठेको। 62-63 भन्दा अगाडि त देशमा राज संस्था छँदै थियो, हिन्दू राष्ट्र छँदै थियो, त्यो त कसैले बोक्नु पर्दैन थियो। तर 62-63 को राजनीतिक परिवर्तनपछि जब राज संस्था समाप्त भयो, हिन्दू राष्ट्र समाप्त भयो र राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो र त्यसमध्ये म त मार्दा मार्दै बाँचिएको मान्छे हुँ, होइन, कालको मुखबाट फर्केर आएको मान्छे हुँ। त्यसबेला राज संस्थाको कुरा गर्न के स्वार्थ थियो होला, है? राज संस्थाको कुरा गर्यो भने, हिन्दू राष्ट्रको कुरा गर्यो भने चुनाव जित्न सकिन्छ भनेर यो चिज बोकेको होला त, अथवा राजाले त तिमीलाई महिनामा यति खर्च आउँछ यो बोकिदेऊ भनेर चाहिँ बोकेको होला त, कसैले ज्यानको बाजी लगाउँछ होला? ज्यानको बाजी लगाएर पनि यो मुद्दा हामीले बोकेको भनेको राज संस्था, हिन्दू राष्ट्र भनेको नेपालको स्थायित्वको आधार हो। अहिले कमजोर देखिए पनि नेपाललाई यो आवश्यक चिज हो र यो मुद्दा हामीले बचाउनुपर्छ भनेर हामी हिँडेका हौँ। त्यो क्रममा दुर्गा प्रसाई जस्ता अरू धेरै मानिसहरू पछि चाहिँ जोडिएर आउनुभयो। यदि उहाँ अन्तर्मनदेखि नै त्यो राज संस्थाको पक्षमा हुनुहुन्छ र त्योभन्दा अर्को स्वार्थ छैन भने हाम्रो लागि खुसीको विषय र अरू जो लाखौँ मानिसहरू जोडिराख्नु भएको छ उहाँहरू सबलाई हार्दिक स्वागत छ है। हामी यसको कुनै जस लिन चाहन्नौँ। हामी अझ खुसी हुन्छौँ कि काङ्ग्रेस एमाले जस्तो शक्तिले हिजो गल्ती भएछ, राज संस्था त कुनै न कुनै रूपमा चाहिने रहेछ, राज संस्थाको तर्फबाट पनि हिजो भएको गल्ती कमी कमजोरीको करेक्सन होस्, हामी दलहरूले पनि करेक्सन गर्छौँ र नयाँ समझदारीमा जानुपर्छ र राज संस्था चाहिँ कुनै न कुनै रूपमा स्थापना गर्नुपर्छ भनेर काङ्ग्रेसले यसको नेतृत्व गर्यो भने म खुसी हुन्छु। त्यसको जस काङ्ग्रेसले लियोस्, त्यसको जस एमाले लियोस्, कहाँ दुर्गा प्रसाई अरूसँग मैले यो जसको प्रतिस्पर्धा गर्छु? दुर्गा प्रसाईले लिए पनि हुन्छ, कमल थापाले लिए हुन्छ, केशरबहादुर विष्टले लिए हुन्छ, तर नेपालमा राज संस्था स्थापना हुनु पर्यो र त्यो राज संस्था स्थापनाको क्रम र कार्य शान्तिपूर्ण हुनु पर्यो र त्यसले देशलाई कुनै पनि प्रकारको क्षति बिहोर्न नपरोस्। बेलायतको इतिहास मात्रै चाहिँ नि मैले भन्छु, दुनियाँमा थुप्रै इतिहासहरू छन्। बेलायतमा 1649मा चार्ल्स प्रथमलाई क्रमवेलको नेतृत्वमा काटेरै मारेर राज संस्थाको अन्त्य गरियो। 1658मा क्रमवेलको मृत्यु भयो र 1660मा बेलायती जनताले चार्ल्स द्वितीयलाई विदेशबाट फेरि चाहिँ फर्काएर ल्याएर राजगद्दीमा राखेर राज संस्थालाई निरन्तरता दिए मात्रै होइन, क्रमवेल, गणतन्त्रवादी क्रमवेलले हामीलाई गलत बाटोमा डोर्याएका रहेछन् भनेर क्रमवेललाई जिउँदो नभेटेपछि उनको च्यान खनेर च्यानबाट उनको अस्थिपञ्जरलाई चाहिँ नि झुन्ड्याएर चाहिँ नि फाँसी दिएका थिए बेलायती जनताले। भनेपछि जनताले चाह्यो भने धेरै कुरा हुन सक्छ र अहिले चाहिँ नि उहाँहरूलाई त मेरो आग्रह छ, आवेशमा नआउनुहोस्। अलिअलि प्रचण्डले गणतन्त्रको ओनरसिप लिने, अलिअलि डिफेन्ड गर्ने, त्यो औपचारिकता पुरा गर्नु ठिकै हुन्छ, तर उहाँले पनि धेरै चुरीफिरी गर्नु चाहिँ हितकर, कसैको हितकर हुँदैन, उहाँकै लागि हितकर हुँदैन। राप्रपा कुनै पनि प्रकारको मुठभेडको पक्षमा छैन, नत्र भए राष्ट्रिय प्रजातन्त्र पार्टीले 72 सालमा संविधान जारी भइसकेपछि नै विद्रोहको बाटो रोज्न सक्थ्यो। राप्रपाले चाहिँ बन्दुक बोक्न नसक्ने, राप्रपाले चाहिँ बन्दुक बोक्ने मान्छे पाउन नसक्ने भन्ने अवस्था थिएन। 240 वर्षको इतिहास भएको राज संस्थाको पक्षमा 500 जना मान्छे बन्दुक बोकेर जङ्गल पस्न तयार छैन होला र, थिएन होला र। तर द्वन्द्व हिंसा त हामीले हाम्रो आँखाले नै देख्यौँ नि त 10 वर्ष कि भाइले भाइलाई मार्न तयार भयो, होइन? हामी चाहिँ परिवार विभाजित भयौँ, रगतको खोला बग्यो, देश पचासौँ वर्ष पछाडि पर्यो। अनि अब देशले थप द्वन्द्व बिहोर्न सक्दैन र देशलाई द्वन्द्वको बाटोमा लानुहुन्न भनेरै हामीले शान्तिपूर्ण बाटो अवलम्बन गऱ्यौँ र संविधानसँग सहकार्य गरेर आयौँ। र अहिले आइपुग्दाखेरि यस्तो एउटा बिन्दुमा देश पुग्यो कि अर्थतन्त्रको हिसाबले होस्, अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले होस्, सबै क्षेत्रमा देश एउटा असफल बाटोतर्फ गइराखेको छ। अर्थतन्त्रको बारेमा जस्तोसुकै आवरण दिए पनि हामी सामान्य मानिसले बुझ्ने कुरा के हो भने देशको उठ्ने राजस्वले कर्मचारीलाई तलब खर्च चाहिँ नै पुगाइराखेको छैन, भनौँ तलब भत्ता खुवाउन पुगिराखेको छैन र हरेक महिना ऋण लिनुपर्ने अवस्था छ। भनेपछि देशको अर्थतन्त्रको अवस्था ठिक छैन मात्रै होइन, सुध्रिने कुनै लक्षण पनि छैन। त्यस कारणले देशमा एउटा कुनै परिवर्तन गर्न, एउटा नयाँ सम्झौता गर्न जरुरी नै छ। त्यसको लागि चाहिँ अहिलेको नेतृत्व मात्रै दोषी छैन, नेतृत्व त दोषी छ, तर उसले ल्याएको व्यवस्था पनि दोषी छ, प्रणालीमा पनि छ। त्यस कारणले प्रणालीमा गर्नुपर्ने सुधारहरू सहमतिबाटै गरौँ भनेर अहिले हामीले शान्तिपूर्ण ढङ्गले प्रदर्शनहरू गरिराखेका छौँ। अस्ति राजालाई विमानस्थलबाट निर्मल निवास पुर्याउने भनेको पनि आन्दोलनै हो नि, तर आन्दोलन यसरी पनि हुन सक्छ हैन। हामी त्यस प्रकारको आन्दोलन गर्न चाहन्छौँ र दलहरूलाई सन्देश दिन चाहन्छौँ कि कुनै क्षति, कुनै मुठभेड बिना, कसैले कसैलाई निषेध नगरिकन, कसैले कसैलाई लखेट्न नपरिकन देशले एउटा निकास प्राप्त गरोस्। अब देश त्यो बिन्दुमा आइसकेको छ। हामीले उपयोगको रूपमा यो संसद निर्माण भएपछि केही दिन सरकारमा बस्यौँ, त्यसपछि पनि अहिलेसम्म निरन्तर रूपमा सरकारमा बसिराख्ने अहिलेको संसदीय गणितमा हामीलाई सुविधा छँदै थियो। हामीलाई कसैले लिँदै नलिने भएर हामी सरकारमा नबसेको होइन, तर हामीले एउटा अभ्यास गऱ्यौँ कि सरकारमै बसेर पनि केही देशलाई सहयोग गर्न सकिन्छ कि भन्दाखेरि दलहरू सुध्रिएको स्थिति नदेखिएपछि हामी अब बाहिर छौँ र अहिले हामीलाई सत्तासँग कुनै सम्बन्ध र सरोकार छैन है। तर जुन प्रतिगामी पश्चगामी भन्ने आरोप छ त्यसप्रति चाहिँ मेरो घोर आपत्ति छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले भनिराखेको, उठाइराखेको विषय प्रतिगमन होइन, अग्रगमनको कुरा हो, अगाडि जाने कुरा हो। उहाँहरू चाहिँ अहिले प्रतिगमन र यथास्थितिवादको पक्षमा हुनुहुन्छ। के भयो, उहाँहरू यही ठिक छ, यसैले देशलाई राम्रो गर्छ, अहिले राम्रो भइराखेको छ भन्नेमा हुनुहुन्छ। त तपाईँ हरेकलाई म सोध्न चाहन्छु कि अहिले राम्रो भइराखेको छ र यही बाटोबाट देशले चाहिँ प्रगति गर्न सक्छ, यही बाटोबाट हाम्रा चाहिँ विदेशमा रहेका सबै युवाहरू आएर यहाँ गरिखाने वातावरण निर्माण हुन सक्छ, अथवा हाम्रा भविष्यका सन्ततिहरूको भविष्य सुरक्षित छ त? र आज काङ्ग्रेस, एमाले, माओवादी जहाँ भएका मानिसहरूको पनि आत्माले भन्छ यही स्थितिबाट देश अब अगाडि बढ्न सक्दैन। त्यस कारणले हामी के निष्कर्षमा पुगेका छौँ भने पछाडि फर्कने कुरा होइन, अब देश यहीँ बसिराख्न सक्दैन। त्यसकारण हिजोका पनि राम्रा कुराहरू र आजका पनि राम्रा कुराहरू, आज पनि सबै नराम्रो छ भन्ने कुरा होइन नि है। समावेशी, समानुपातिकता जस्ता कतिपय विषयहरू, जनताका चाहिँ मौलिक अधिकारका विषयहरू, यी सबै चिजहरूलाई मिलाएर नयाँ र मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउने ठाउँ होस्, कसैले पनि राष्ट्रको मूल प्रवाहबाट अलग भएको महसुस गर्न नपरोस् र सबै मिलेर अब मौलिक व्यवस्था निर्माण गरेर देश अगाडि लैजाउँ भनेर राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ, देशमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम हुनुपर्छ भन्ने मूल राजनैतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्व निर्धारित आफ्नो आन्दोलनको कार्यक्रमहरूलाई निरन्तरता दिने र यही 12 गते आन्दोलन परिचालन मूल समितिको बैठक बसाएर थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने निर्णय गरेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्ना सबै गतिविधिहरूलाई आन्दोलन केन्द्रित बनाएर जानेछ र 12 गते पछिको हाम्रो कार्यक्रम विशेषतः उपत्यका केन्द्रित हुने भएको छ र हामीले सँगसँगै यो आन्दोलनको क्रममा समान विचार राख्ने अन्य राजनैतिक दल, समूह र व्यक्तिहरूलाई पनि आह्वान गर्ने निर्णय गरेका छौँ। हाम्रो आँखाले आन्दोलन भन्ने बित्तिकै तोडफोड, मारकाट हेरेको हैन, त्यो देखेको पुस्ता राप्रपाले आन्दोलन आन्दोलन भन्छ, खोइ कतै रेलिङ भाँचेको पनि छैन, होइन, दुई चार मान्छे मारेको पनि छैन, दुई चारवटा बस जलाएको पनि छैन, के आन्दोलन गरेको भन्ने कति मानिसहरूलाई लाग्छ। आन्दोलनको त्यस्तो अपेक्षा गर्लान्, तर आन्दोलन अगाडि बढिराखेको छ। तर जुन गतिमा जानुपर्ने हो त्यो जान सकेन भन्ने कुरा चाहिँ आम रूपमै आयो हाम्रो शुभेच्छुकहरूबाट। त्यस कारणले आजबाट निर्णय भएको छ, राजेन्द्र लिङ्देनले अब यो आन्दोलनको नेतृत्व गरेर जान्छ, अब अगाडि बढ्यो र अब यसलाई हामीले अब निर्णायक बाटोतर्फ अब लान्छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले समान विचार राख्ने दल, व्यक्ति, समूहसँग आवश्यकता अनुसार सहकार्य गरेर जान्छ। कहिले सँगै जान्छ, कहिले चाहिँ एक्लै एक्लै जान्छ। हामीले आफैले पनि कार्यक्रम गर्दाखेरि कहिले पार्टीको झन्डामा गर्छौँ, कहिले राष्ट्रिय झन्डामा गर्छौँ। विभिन्न प्रकारका आन्दोलन कार्यक्रमहरू अब लिएर अगाडि जान्छौँ।
नेपालीले नेपाल नै छाड्नुपर्ने, बुढा बाआमाले बेसहारा हुनुपर्ने, कलिला छोराछोरीको बालापन खल्लो बनाउने, नेपालको दुर्दशा निमिट्यान्न पार्न सक्ने सद्बुद्धि प्रत्येक राजनीतिक दल र नेतालाई श्री पशुपतिनाथले कृपा गरून्, हाम्रो कामना। आजलाई यति नै, फेरि भेटौँला।